सक्छौ भने कसैको मौनतालाई जितेर देखाऊ। यो कलियुग हो, बोलेर जित्ने त हजारौँ भेटिन्छन्। दशैं तिहार त बाल्यकालकै रमाइलो थियो, जहाँ ठुला ठुला सपना भन्दा साना साना अनि सस्ता खुसीहरू अविरल थिए। एउटा यस्तो बैंक खुलोस् जहाँ मेरा सम्पूर्ण खुसीहरू धरौटी राखेर मेरा बाआमाको मुस्कान किन्न सकु। उमेर बढ्दै जाँदा अनि वास्तविकताहरू भोग्दै जाँदा सपनाहरूको आकार साँगुरो हुँदै जाने रहेछ। दशैंको खसी जस्तै टुक्रा टुक्रामा विभाजित भएका छन् जिन्दगीका सपनाहरू। बिर्सियो भनेर नसम्झिनु, तिमीले पराईलाई झैँ गरेको व्यवहार सहन नसकेर मौन बसेको मात्र हुँ। सेलाएर दोस्रो पटक तताएको चिया र समाधान गरिएको रिलेसनमा पहिलेको जस्तो मिठास आउँदैन। गन्तव्य त्यहीँसम्म राखेको छु जहाँ दुःखले हार मानोस् र खुसीले हात थामोस्। घुँडा टेकेर शिर झुकाएर मासु भात खाने भन्दा शिर ठाडो बनाएर सिस्नो खानेहरू महान हुन्छन्। समयले अनगिन्ती घाउ दिएर जान्छ, फरक यति हो कुनै घाउको मलम हुन्छ, कुनै घाउ सहने चलन हुन्छ। जिन्दगी भनेको आफैले कोरेर बनाउने चित्र रहेछ। मेहनत गरे चित्र, अल्छी गरे विचित्र।